मकवानपुरको भीमफेदी गाउँपालिका 1 बुङदलमा मोटरसाइकल दुर्घटना हुँदा दुई जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 चौकी टोलका 39 वर्षीय वीरबहादुर गुरुङ र पूर्व नवलपरासीको कावासेती 13 घर भई हेटौडा 2 चौकी टोल डेरा गरी बस्ने 35 वर्षीय चन्द्रबहादुर गुरुङ छन्। वीरबहादुर गुरुङ मोटरसाइकल चालक हुन् भने चन्द्रबहादुर पछाडि बसेका थिए। बाप्र 03005 प 7980 नम्बरको मोटरसाइकल मकवानपुर गढी गाउँपालिका 5 र भीमफेदी गाउँपालिका 1 को सिमाना पर्ने बुङदल खोलाको पुलबाट करिब 50 मिटर खसेको अवस्थामा पाइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराका अनुसार आइतबार बिहान करिब 7 बजे स्थानीयले खोलामा मोटरसाइकल र अचेत अवस्थाका दुई व्यक्ति देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयको सूचनापछि इलाका प्रहरी कार्यालय चौकी टोलबाट प्रहरी घटनास्थल पुग्दा दुवैजनाको मृत्यु भइसकेको थियो। घटनास्थलको प्रकृति हेर्दा घटना शनिबार रातिको समयमा भएको अनुमान गरिएको एसपी बोहराले बताए। मोटरसाइकल पश्चिमबाट पूर्वतर्फ गइरहेको अवस्थामा दुर्घटना भएको प्रहरीको अनुमान छ। दुवै शवको पोस्टमार्टमका लागि हेटौडा अस्पताल लगिएको छ।